हेर यो बनभोज हामी चाहिँ नेपाली परम्परा जस्तै बनिसक्यो बनभोज भन्ने कुरा चाहिँ। बनभोज यो चाहिँ गैँडाकोट नगरपालिका वडा नम्बर 14 देखि 17 सम्मका साथीहरूको बनभोज छ। त्यसरी टाढीका साथीहरू पनि बनभोजमा आउनु भएको छ। यो बनभोज खाने परम्परा हाम्रो नेपाली समाजमा निकै प्रचलित रहेको छ। अब हेर्नुहोस्, वनमा पकाएर खाने, वनमा रमाइलो गर्ने, यो हो बनभोज कार्यक्रम। हेर्नुहोस्, वन पनि निकै सुन्दर वन देखिएको छ, यति रमणीय वन छ, हामी जति हेरे पनि अघाउँदैनौँ। यहाँ चाहिँ दुईवटा बनभोज कार्यक्रम रहेको छ आज। टाढीका दिदीबहिनीहरूको बनभोज छ एउटा भने, अर्को चाहिँ गैँडाकोट नगरपालिका 14 देखि 17 सम्मका अब दाजुभाइ दिदीबहिनीहरूको बनभोज कार्यक्रम छ। हेर्नुहोस्, वनमा पकाएर खाने बनभोज कार्यक्रम। यहाँ चाहिँ सुन्दरी सामुदायिक वन उपभोक्ता समूह भनेर अमरापुरी नवलपरासीको पिकनिक स्थल भनेर पनि लेखिएको छ। यहाँ देउराली डाँडा भनेर। यसरी बनभोजको लागि बिस्तारै आउने क्रम बढिरहेको छ। यहाँ आज 100 जनाभन्दा बढी धेरैको चाहिँ उपस्थिति हुनेछ।
तपाईँ पनि बस्नु आउनु।
केदार सर, एक मिनट नबजाउनु न, त्यो बजाएपछि यसले चाहिँ इलिगल भन्छ। एक मिनट केदार सर, एक मिनट है त।
यो पनि बजाए भयो, कसले हो बजाउने?
अहिले एक मिनट बन्द गर, एकै मिनट मात्रै।
अलिकति चुलो हामीसँग उ भएर अलिकति तलतिर गहिरो, अलिकति गहिरो हुन्छ भने।
बनभोज साँच्चै वनमै गएर बनाएर खाने, रमाइलो गर्ने, खास गरी सुख दुःख साटासाट गर्ने होइन, यो परम्परा हो नेपाली समाजमा। बनभोजको चाहिँ यो रीति चाहिँ अहिलेसम्म पनि कायमै छ। यो नवलपरासी बर्दघाट सुस्ता पूर्वको चाहिँ यो स्थान हो। गैँडाकोट वडा नम्बर 14 देखि लिएर 17 सम्मका चाहिँ यहाँ चाहिँ बासिन्दाहरूको, दाजुभाइहरूको, दिदीबहिनीहरूको चाहिँ यहाँ बनभोज कार्यक्रमको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भयो, भयो। निकै रमाइलो स्थल छ यो, अति रमाइलो, अति रमाइलो छ स्थल पनि यो है, धेरै रमाइलो छ। हेर्नुहोस्, बस्ने ठाउँहरू पनि छ धेरै नै, जङ्गलको बिचबाट बाटो पनि छ फेरि। धेरै रमाइलो ठाउँ छ यो देउराली डाँडा बनभोज। जङ्गलकै माझमा यसरी खानेकुरा बनाएर सबैजना साथीभाइ मिलेर खाने चलन यो हाम्रो अहिले पनि कायमै छ ठाउँ ठाउँमा। हामी यही दृश्य तपाईँलाई देखाइरहेका छौँ। बनभोज भनेर विशुद्ध किसिमको एउटा सामान्य सादा सादा खानपानको लागि यो बनभोजको कार्यक्रम हामी तपाईँलाई देखाइरहेका छौँ आज। यहाँ कोही साथीहरूले अब यहाँ यतापट्टि त चना पकाउँदै हुनुहुन्छ, अब कोही साथीहरूले चाहिँ उतातिर मसला पिन्दै हुनुहुन्छ। हेर्नुहोस्, चना पाक्दैछ होइन त मित्र?
हजुर, चना पाक्दैछ।
कति बेर लाग्छ पाक्नलाई?
अब यसलाई आगोको उसले गर्दा
आगो अलि राम्रो बलेको छैन है?
होइन, हजुर, आधी पौना घन्टा लाग्छ।
हो, मसला पिन्दै हुनुहुन्छ एकजना साथीले। तपाईँको के पऱ्यो शुभ नाम चाहिँ? विष्णु के हो? थापा। विष्णु थापाजीले मसला पिन्दै हुनुहुन्छ, लसुन अदुवा होइन त विष्णुजी? त्यसपछि के छ अरू? वनभोज जुन नेपाली परम्परा संस्कृतिको एउटा चाहिँ रीतिरिवाजमै पर्छ बनभोज। वनमा पकाएर खाइने, वनमा रमाइलो गर्ने, वनमा आफ्ना साथीभाइहरू भेट हुने, सुख दुःख साँटासाँट गर्ने एउटा उद्देश्यसहित यो चाहिँ गैँडाकोट 14, 15, 16, 17 चाहिँ बासिन्दाहरूको, यहाँका चाहिँ इष्टमित्रहरूको चाहिँ बनभोज कार्यक्रम हामी तपाईँलाई देखाइरहेको छौँ। यतिखेर चाहिँ खाजा खाने कार्यक्रम भइरहेको छ। खाजाको लागि चाहिँ अहिले यतिखेर सबैजना कोही बसेर, कोही उठेर होइन, कोही साथीहरूसँग कुराकानी गर्दै खाजा खाने कार्यक्रम हामी भइरहेको यतिखेर देखिरहेका छौँ। यहाँ चाहिँ कहाँबाट आउनुभयो नि?
म 14बाट भेलेन्टाटी।
14बाट।
हजुर, मेरो सागर कण्डेल।
तपाईँको शुभ नाम चाहिँ? सागर कँडेल, 14बाट आउनु।
हजुर, 14बाट भेलेन्टाटी।
सागरजी केमा आबद्ध हुनुहुन्छ तपाईँ?
म रासोपामा हजुर।
ए, अनि अरू आफ्नो काम बिजनेस?
म अहिले त्यत्तिकै भएको थिएँ।
यहाँको शुभ नाम चाहिँ?
मेरो रबिन कण्डेल।
र रबिनसँग पनि हामी कुराकानी गऱ्यौँ। धेरै साथीहरू यसरी खाजा खाँदै हुनुहुन्छ होइन। तपाईँले पनि बिहानैदेखि तपाईँ त भिडियो खिचिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ है होइन?
सर हामीले खाँदैछौँ सर। हो त नि, म त एकदम खुसी पनि छु सर।
तपाईँलाई पनि धेरै रमाइलो लागिरहेछ। धेरै रमाइलोमा हुनुहुन्छ तपाईँ।
म त नाच्ने गाउने बजाउने सबै कुरामा छु कि म त।
धेरै राम्रो। अहिले चाहिँ यो खाजा खाने बेला भएको छ र साथीहरू कति साथीहरू आउने बाँकी छ र कतिजना चाहिँ आइसक्नु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी।
खुसी हुनुहुन्छ? तपाईँको शुभ नाम चाहिँ?
रामप्रसाद कँडेल,
रामप्रसाद कँडेल। कति नम्बर हो रामप्रसादजीको?
17 नम्बर।
हो। अनि तिमी पनि आएर चाहिँ नि अघि खाजा खायौ त तिमीले? खायौ? के नाम हो तिम्रो? गौरवी। ओहो, कति राम्रो नाम रहेछ है गौरवी। यसरी हाम्रो तोयाजी होइन, त्यसपछि अब हाम्रो केदारजी होइन, अब यहाँहरूको चाहिँ सक्रियतामा वनमा खाजा खाँदै हामीले चाहिँ देशलाई उज्यालो पार्नुपर्छ है, अब देश जोगाउनुपर्छ भन्ने चाहिँ यो उद्देश्यसहित यसरी भेला हुनुभएको छ। यहाँ यति बेला अब तरकारी पाक्ने काम हुँदैछ होइन त हजुर?
हजुर
तरकारी पकाउन लाग्ने साथीहरू अब भाँडा आफूले खाएर आफै माझ्दै हुनुहुन्छ। त्यता पनि म जानेछु। र यो देउराली डाँडामा भइरहेको बनभोज कार्यक्रम चाहिँ अति रमाइलो छ। ठाउँ पनि धेरै रमाइलो छ, हेर्नुहोस् जङ्गलको माझमा छ बनभोज। ल युवराजजी, ठिक छ हजुरलाई?
हजुर सर।
पाइन्छ नि यत्रो जङ्गलमा।
तर अलिक मुढा मुढा ल्याउनु पर्छ।
यहाँ चाहिँ खाजा खाइसक्नु, देवीजी खाजा खाइसक्नुभयो।
नमस्कार हजुर,
तपाईँको साथमा चाहिँ को हुनुहुन्छ? तपाईँको शुभ नाम?
सम्झिने सम्झिने
सम्धिनीको शुभ नाम के पर्यो?
जमुना पाण्डे।
जमुना पाण्डेजी र देवीजी हुनुहुन्छ सँगै। यी अब यहाँ हाम्रा इष्टमित्र साथीहरू सबैजना खाजा खाएर भइसक्नुभयो होइन?
नमस्कार,
नमस्कार भन्नु। यहाँको शुभ नाम चाहिँ?
मेरो गणेश लम्साल।
गणेश लम्साल। नाम पनि कति राम्रो रहेछ है, गणेश। अब श्री गणेशले केही सुरु गर्दा त राम्रो होला होइन?
अब यो चिया सुरु गरौँ पहिला।
जे सुरु गर्दा नि गणेश चाहिन्छ होइन? अनि हाम्रो फेरि यो ख्यामनारायण सर पनि हुनुहुन्छ। यहाँहरू पनि धेरै चाहिँ यो अब वनमा खाजा खाएर होइन, अब सभ्य समाज निर्माण गर्ने यो एउटा चाहिँ यो सुरुवात हो होइन कमलजी?
हो, एकदम एउटा उत्साह थपेर परिचयात्मक कार्यक्रम हो यो खास। यो बनभोज त अब यो हाम्रो पुरानो रीतिरिवाज होइन, त्यसैलाई कन्टिन्युटी दिए।
परिचयसहित केही गर्नुपर्छ। पुरानो रीतिमा थितिमा टेकेर अनि त्यसपछि अब देशलाई जोगाउनु पर्छ है। यो जङ्गलै यति रमाइलो छ, यो देश कति रमाइलो छ होइन?
देशलाई परिवर्तन गर्नुपर्छ
यति सुन्दर देशलाई चाहिँ बिगारियो होइन, अब यो सुन्दर देशलाई जोगाउनु पर्छ हामीले भन्ने चाहिँ एउटा उत्साह
एकदम।
सबै एकजुट भइएन भने जोगिन्न,
बोकेर।
जोगिँदैन, एकजुट हुनुपर्छ।
जोगिन्न। एकजुट, सबैजना एकजुट हुनुपर्छ।
समर्थन सबैले लिनु पर्यो, सबैले।
त्यसपछि बल्ल हाम्रो देश नेपाल भनेर चिन्न पाइन्छ, नत्र पाइँदैन।
पाइँदैन, सकिन्छ।
सकिन्छ,
सिद्धाउँछन् अब यिनको
सिद्धाउँछन्, सिद्धिसके। अब यसमा पनि हाम्रो हात छ। अब हामी जनताले अलिकति बेलैमा होस चेत खाइएन भने यो देश रहँदैन, जान्छ।
अझै पनि बुझेन भने जान्छ।
त्यो बुझ्न जरुरी छ नि त।
एकदमै जरुरी छ बुझ्नु।
अब देश चाहिँ नेताले होइन जनताले जोगाउनु पर्ने भयो।
जनताले चलाउने हो। आसन अब यत्रो वर्ष जनता के अरे नेताले चलाए, अब चाहिँ जनताले चलाउने। जनता सक्रिय भइएन भने देश चाहिँ देशलाई नेपाल भन्न पाइँदैन हामीले, त्यही हो।
एउटा देश जोगाउने उत्साह साथ, एउटा जाँगर साथ चाहिँ यो अहिले चाहिँ हामी कुनै पार्टी होइन कि देश जोगाउने एउटा पार्टी चाहियो, देश जोगाउने एउटा समूह चाहियो भनेर यो उत्साहका साथ हामी यो आज यहाँ भएको बनभोज कार्यक्रममा छौँ। कस्तो लागिरहेछ बुवालाई?
एकदम राम्रो लागिराखेको छ।
साथीहरू, यो खाजाहरू खाँदाखेरि फोहोरहरू
म देश बचाउने कि भनेर यो स्वतन्त्र पार्टीमा चाहिँ लागेको।
समाजका समाज परिवर्तन गर्नुको लागि अगाडि बढेको शक्तिहरू हौँ।
अब अरू केही जान्ने कुरो भएन के अरे, अब त्यही हो।
त्यसैले फोहोरहरू कहीँ कतै नगरिदिनु होला।
ल अब फेरि हामी आइपुग्यो यहाँ। मेनकाले, निर्जलाले है, ल तेजु राणाले यहाँ पकाउँदै हुनुहुन्छ फेरि है तेजु। अनि निर्जला कस्तो रमाइलो भइरहेछ असाध्यै।
कस्तो बोल्नुहुन्छ हेर्नु न, राम्रो। अनि तेजु घरमा पकाएर खाएको र यहाँ पकाएर खाएको के फरक हुन्छ त? धेरै फरक है, धेरै मिठो हुन्छ है।
नखाए नि काले चाहिँ हुन्छ नि त।
यो बजाएपछि ल बेसार हाल्नु पर्यो, बेसार लौ त, लौ त निर्जला, सेतो भइसक्यो मासु।
चिकन पकौडा बन्दैछ।
ओहो यता के ल सुषमाले फेरि के बनाउँदै हो फेरि? सुषमाजी घरमा नि यस्तै जाँगर लाएर काम गर्नुहुन्छ कि?
घरमा पनि गरिदिन्छ त, गर्नै पर्यो नि है।
गर्नुहुन्छ है?
घरमा पनि गरिन्छ, तर यहाँको जस्तो रमाइलो चाहिँ हुँदैन।
रमाइलो हुँदैन है त्यहाँ है।
सबैजना मिलेर गरेको छ नि त।
ल सर
यहाँलाई चाहिँ धेरै रमाइलो लाग्दो रहेछ भने फोटो पनि खिचे खिचे हुनुहुन्छ, दाउरा पनि खोजेर ल्याइसक्नुभयो है,
मलाई यति रमाइलो खुसी लाग्छ मलाई। हो त नि, डर पनि ल्याएँ आलु मेरो हातै खाली छैन, काम गरेको छु, घुमे फिरेको छु।
हातै खाली छैन। यही देउराली डाँडामा बसु बसु लागेको छ तपाईँलाई होइन?
हजुर,
घरै जाउँ जस्तो लाग्दैन।
म त धेरै ठाउँ मेरो भेट पनि भएको के उहाँसित।
के रहेछ तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम आत्माराम तिवारी।
आत्माराम तिवारी।
हजुर, मेरो अमरापुरी 14, भेलनटाँडी तारानगर।
अह, भेलनटाँडी तारानगर।
ए भयो पुग्छ, दाउरा लिन पर्दैन अब।
हजुरले त एक भाइ ल्याउनु भएछ दाउरा कि?
हजुर हजुर, के अरे खाना पर्यो,
खान पर्यो
वन जङ्गल घुमेको ज्यान हो, दाउरा घाँस परेको ज्यान हो।
म त हजुर त अब 5 सालदेखिको भेलनटाँडीमा म त जन्मै त्यही हो।
है? हो?
पूर्वास कम्पनीबाट मेरो जन्मै त्यही हो।
के छ विष्णु खबर? ठिक छ?
के हो यार, बाबु छैन यार।
के
हजुर, सबैलाई नमस्कार छ। हामी ढिलो आयो भने हामी कडा आइरहेको छौँ है। सबैले आफ्नो आफ्नो खाना ग्रहण गर्नु होला। तत्पश्चात हामीले अलिकति मनोरञ्जनतिर लाग्नेछौँ। सबैलाई सम्मान छ। यस त्यो एकदमै हो।
यता यो अचारको डिपार्टमा चम्चा हुन्छ।
कसैले पकाइराख्नु भएको छ, कसैले खाना पनि खाइराख्नु भएको छ, लिइ पनि राख्नु भएको छ। सबैले सम्मान साथमा खाइदिनुको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
बुढाबालाई चाहिँ विशेष गरेर
हिसाबमा खाइदिनु होला। धन्यवाद।
यहाँ जे होस् अहिले घरमै हुनुहुन्थ्यो, आउनुहुने जस्तो डर लागेको थियो मलाई, आउनु भएछ, धेरै खुसी लाग्यो है।
आउनुहुन्छ के?
ल धन्यवाद छ त्यसको लागि।
नमस्कार नमस्कार।
सबभन्दा बढी त हाम्रो वडाबाट हो। ल हेर्नु कतिजना, 40-50 जना पुगिसक्यो हाम्रो त, 25 जना त नामै लेखिसक्यो।
नगराएको।
आइसके। पानी खाएको है स्वतन्त्र।
अनि कस्तो तिर्खा लागेछ है? कहाँबाट आउनु भएको नि? कुन ठाउँबाट आउनु भएको? कति नम्बर नि? बेलबास। टाढी पनि है। मिल्ने मिल्ने साथी आउनु भएको छैन?
सबै एकदम घनिष्ठ।
अब के के कार्यक्रम हुन्छ त आज तपाईँहरूको?
पिकनिक कार्यक्रम, पकाउने, खाने, रमाउने, नाच्ने, गाउने।
पिकनिक, अँ पकाउने,
हामी चाहिँ यहीँको है सबै टाढीको।
टाढीको है। ए टाढीको हो सबैजना?
हजुर,
को को आउनु भएको छ नि? नाम बताइदिनु त एकचोटि भाउजूले, लौ त।
मलाई चाहिँ नाम सबै थाहा छैन।
उहाँको भाउजू भएर मैले नि त्यसो भन्ने है फेरि।
मेरो भाउजू भयो है, सबैको भाउजू।
तपाईँको शुभ नाम चाहिँ?
मेरो सुषमा पौडेल।
सुषमा। उतापट्टि तेजु, तेजुको है,
तेजु।
मगर।
तेजु मगर। के मगर हो तेजु?
राणा मगर।
राणा मगर है। अनि त्यसपछि तेजुपछि निर्जला सापकोटा।
निर्जला सापकोटा।
उतापट्टि हजुरको चाहिँ? हजुर भाइरल गर्नुपर्छ।
भाइरल गरिदिनु है फेरि।
हजुरको चाहिँ सिर्जना थापा।
थापा।
अनि त्यसपछि सृष्टि थापा। अनि हजुरको ममता विक।
मेनुका हो नि हजुर हो?
हजुरको चाहिँ मेनुका मल्ल है। कति धेरै बेरपछि मेनुकाको नाम आयो है। ल अब के के कार्यक्रम?
सबभन्दा राम्रो नाम होइन
सबैभन्दा राम्रो नाम, नाम सबैको राम्रो छ आबै। ल सानो बाबु चाहिँ,
नानी।
ओहो ल सानो बाबुलाई पनि लिएर आएको है, कति रमाइलो। अनि के के कार्यक्रम हुन्छ तपाईँहरूको यहाँ आज?
पकाएरै भ्याउँदैन जस्तो छ।
हो। अनि पहिला पहिला नै आउनुहुन्थ्यो बनभोज कहिलेकाहीँ?
यहाँ चाहिँ आएको छु है।
दादा भन एकचोटि, ल भन त, ल ल।
तपाईँहरू भिआइपी आउनु भएको रहेछ है।